4.5 लाख 5 लाख ल्याउँदाखेरि कत्रो बिटो हुन्छ होला यत्रो, होइन? यो चाहिँ 500का नोट चाहिँ के कारणले रोकिएको हो? यो चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ हामीले स्पष्ट पाऊँ, कानुन नीति बनाउन थलो यही हो। 500का नोट यहाँ नचल्ने हो भनेपछि के कारणले नचल्ने? त्यसो भने भारतमै बन्द गरे पनि उनीहरूका देशमा नचल्ने भइदिए अब यहाँ ठिकै हुन्थ्यो। उनीहरूका देशमा 2000को नोट पनि चल्छ, तर यहाँ 500को नोट चाहिँ ल्याउन दिने कारण यो त यति ठुलो 100का नोटका दरले भने एउटा बिटो कसेर बाइकमा पछाडि बाँधेर अनि बोरामा बोकेर आउनुपर्ने, यो त नल्या भने हो नि सिधै कुरामा भन्ने भने। त्यो चाहिँ के हो? यसको स्पष्ट कानुनसहित माग्नु पर्यो, छैन भने संशोधन हालेर यहाँबाट संशोधन गर्नु पर्यो। हजुर,
ल्याउन पाउने व्यवस्था उनीहरूको चाहिँ छ, तर नेपालबाट चाहिँ नि त्यसरी लैजान पाउने व्यवस्था नभएको हुनाले हामीले त्यसलाई त्यो सहज ढङ्गले नेपालभित्र ल्याउन चाहिँ रोक लागेको अवस्था चाहिँ हो।
सभापतिज्यू, यो त मन्त्रीज्यूको काम भयो नि सभापतिज्यू। त्यो भयो हुनाले गभर्नरभन्दा पनि माथि मन्त्रीज्यूले नै निर्णय गर्नुपर्ने देखियो। त्यो भयो भने पछिल्लो बैठकमा चाहिँ मेरो माग चाहिँ के छ भने मन्त्रीज्यूलाई नै राखेर यो समस्या भएको हुनाले अहिले त फेरि मान्छे पनि जेल परेका छन् हजुर। यो हो।
मान्यज्यूलाई स्पष्ट पारौँ, हामी गभर्नरज्यू र मन्त्रीज्यू सहितको बैठक बस्दैछौँ अर्को मौद्रिक नीतिकै विषयमा, त्यसमा हामी यो विषयमा छलफल गरेर क्लियर हौँला।